नेपालले आसन्न संस्करणको हङकङ क्रिकेट सिक्सेस प्रतियोगिता खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपालले पहिलो पल्ट यो प्रतियोगिता खेल्ने भएको हो। 19औं संस्करणको हङकङ क्रिकेट सिक्सेस आउँदो कार्तिक 16 देखि 18 गतेसम्म 3 दिन आयोजना हुनेछ। सन् 1992 देखि आयोजना गर्न थालिएको यो प्रतियोगितामा केही अनौठा नियम छन्। हङकङ क्रिकेट सिक्सेसमा प्रत्येक टिमले 5 ओभर मात्र खेल्न पाउँछन् र एक टोलीबाट 6 जनाले मात्र खेल्न पाउने नियम छ। त्यस्तै विकेट किपर बाहेक अरू सबै खेलाडीले बलिङ गर्न पाउँछन्। यो प्रतियोगितामा वाइड र नो बल भएमा 2 रन गिन्ती हुन्छ। फाइनल खेलमा 8-8 बलको एक ओभर मानिनेछ। यस्तै 31 रन बनाए लगत्तै ब्याटरले क्रिज छाड्नुपर्ने नियम छ। हङकङ क्रिकेट सिक्सेस पछिल्लो पटक सन् 2017 मा आयोजना गरिएको थियो। उक्त सिजनमा पाकिस्तान, दक्षिण Africa, Hong Kong, Marylebone Cricket Club, New Zealand, Bangladesh, Australia र श्रीलङ्काले सहभागिता जनाएका थिए। सो संस्करणमा पाकिस्तानलाई हराउँदै दक्षिण अफ्रिकाले उपाधि जित्यो। हालसम्म यस प्रतियोगितामा दक्षिण अफ्रिका र इङ्ल्यान्डले सर्वाधिक 5-5 पटक उपाधि जितेका छन्। यस्तै पाकिस्तान 4 पल्टको यो प्रतियोगिताको विजेता टोली हो। त्यस्तै भारत, श्रीलङ्का, अस्ट्रेलिया र वेस्ट इन्डिजले एक एक पटक हङकङ क्रिकेट सिक्सेसको उपाधि जितेका छन्। यस प्रतियोगिताको आसन्न संस्करणमा नेपाल र श्रीलङ्काले खेल्ने पक्का भएको छ। हङकङ क्रिकेट सिक्सेसमा Sachin Tendulkar, Shane Warne, Sanath Jayasuriya, Glenn Maxwell, David Warner, Shoaib Malik, Jos Buttler लगायत कैयौं स्टार खेलाडीले खेलिसकेको इतिहास छ। यसपालि नेपालबाट पनि हङकङ क्रिकेट सिक्सेसमा टोलीका प्रमुख खेलाडी सहभागी हुने सम्भावना बलियो छ। प्रतियोगिताको समयमा नेपालको अन्तर्राष्ट्रिय श्रृङ्खला छैन। त्योभन्दा अघि भने नेपाली टिमको व्यस्त तालिका छ, जस अन्तर्गत नेपालले यही 16 सेप्टेम्बरदेखि क्यानाडामा आइसिसी विश्वकप लिग 2 सिरिज खेल्दैछ। त्यस लगत्तै नेपालले क्यानाडा र ओमानसँग T20 series पनि खेल्नेछ। क्यानाडा भ्रमण सकाएर नेपाली टिमले अक्टोबरमा अमेरिकामा दुईवटा श्रृङ्खला खेल्ने तालिका छ।